New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ। भर्खरै मात्रमा विश्व स्वास्थ्य जुन चाहिँ स्वास्थ्यलाई लिएर एउटा हरेक वर्ष आफ्नो आफ्नो स्टेटमा है एउटा कार्यक्रम गर्ने गर्दछ सरकारी तौरमा। र विश्व स्वास्थ्य दिवस जुन 7 अप्रेल 2025 यही केही दिन अगाडि थियो भने यो विश्व भनेपछि संसारभरि नै यो स्वास्थ्य दिवसलाई पालन गरिन्छ है। र सबभन्दा ठुलो धन नै स्वास्थ्य। त्यसै विषयमा हाम्रो कालिम्पोङका छोरा एलेक्स राई हाम्रो समक्ष हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
एलेक्स राईलाई हामीले केही दिन अगाडि तपाईँहरूको समक्ष राखेका थियौँ है। उहाँले कालिम्पोङको मात्र होइन, इन्डियामा विभिन्न स्टेटहरूमा उहाँले यो स्वास्थ्यलाई लिएर उहाँले आफ्नो जुन चाहिँ मानिसहरूले आफ्नो आफ्नो एउटा सेवा अर्थात् एउटा कुनै पनि एउटा आफ्नोबाट केही दिन सक्छ हेल्थलाई भनेपछि उहाँले म्याराथन, जो उहाँहरू म्याराथन रनर हुनुहुन्छ है, उहाँ कालिम्पोङ मात्र होइन, मैले अघि भनिहालेँ, हाम्रो भारतभरि नै विभिन्न स्टेटमा भिन्न भिन्न देशमा उहाँ कुद्नुहुन्छ नि। तर यस्ता व्यक्तिहरू कतिजना छन्, उहाँले आफ्नो फाइदा होइन तर सेवाको निम्ति धेरै आफ्नो आफ्नो तरिकाले काम गर्छ भने उहाँले आफ्नो दौड दिएर स्वास्थ्यलाई लिएर उहाँले एउटा अवेरनेसको कार्यक्रम गर्नुहुन्छ। र सुनौ, यसपालि उहाँले यस विश्व स्वास्थ्य दिवस 7 अप्रेलको दिन यसपालि उहाँले आफ्नो भूमिका म्याराथनद्वारा कुन स्टेटमा गर्यो हामी जान्नेछौँ। हजुर भाइलाई प्रश्न यही, यो पालिको विश्व स्वास्थ्य दिवसमा फुर्सद त तपाईँको हुँदैन नै है, र यो पालि चाहिँ तपाईँले कहाँ भाग लिनुभयो होला?
हजुर हजुर। योपालि चाहिँ मैले यो विश्व स्वास्थ्य दिवसको दिन मैले सिक्किममा दुईवटा डिस्ट्रिक्टमा 5 तारिकदेखिको लगातार कुदेर 7 अप्रेल चाहिँ मैले फिनिसिङ गरेँ। र यो दौड चाहिँ तपाईँको रम्फू पिएचसी पब्लिक हेल्थ सेन्टरदेखिको गान्तोक हनुमान टक भाया पाक्योङ भएर कुदेको थिएँ। अन्त यो लगभग 100 किलोमिटर थियो तपाईँको।
लगातार कति दिन?
लगातार यो डेली मैले तपाईँको 50 किलोमिटर कुदेँ।
किलोमिटर। अच्छा, आज तपाईँ कालिम्पोङबाट त्यहाँ जानुभयो, अन्य स्टेटमा जानुहुन्छ जसरी न छिमेकी राज्य झन् नजिक है, उहाँ त्यहाँनिर स्वास्थ्य विश्व उसमा यस खेलमा चाहिँ खेलाडी यो दिवस पालनमा चाहिँ म्याराथन गर्ने सिक्किमकाहरू पनि थिए?
हजुर, त्यहाँनिर उहाँहरू चाहिँ हुनुहुन्थेन र स्पेसली यो चाहिँ एउटा सोलो रन भएको कारणले गर्दाखेरि मैले चाहिँ यो सोलो रन दौड गरेको।
ए,
र यसको कारण, यसको उद्देश्य चाहिँ के थियो भन्दा अहिले हाम्रो भारत देशभरि नै जुन किसिमको बिमारहरू है हामीले दिनैपछि सुनिरहेका छौँ, नयाँ नयाँ बिमारहरू जस्तै high pressure, low pressure, kidney fail, सुगरहरू जस्तो, एचआइभी एड्सहरू, टिबी है, अब विभिन्न हजुर स्ट्रोकहरू भयो, त्यहाँदेखि तपाईँको एन्जाइटी, डिप्रेसन, यस्तो एकदमै तपाईँको अहिले घर घरमै यो प्रब्लमहरू आइरहेको छ।
स्ट्रोक,
हजुर, नर्भ्सको पनि प्रब्लमहरू आइरहेको छ।
नर्भ्सको पनि है। हजुर।
र मेरो एउटा प्रयास चाहिँ के थियो भन्दाखेरि चाहिँ एटलिस्ट हामीले है यो स्वास्थ्य सम्बन्धीमा हामी अलिकति जागरुक भयौँ भने हामीले चाहिँ यो कुराहरूदेखि हामी जोगिन सक्छौँ भन्ने चाहिँ एउटा उद्देश्य थियो। र मैले यही सन्देश चाहिँ सिक्किम छिमेकी राज्यलाई चाहिँ मैले दिएर आएँ।
अच्छा, यो म्याराथनमा यो जुन कम्पिटिसन हुन्छ, यति किलोमिटर उति किलोमिटर विभिन्न जग्गामा हुन्छ है, त्यहाँ नगद राशि या ट्रफीहरू के के राखेको हुन्छ है। सोलो म्याराथन भने it's a very hard to do क्या, अब यो चाहिँ अब सबैले गर्नु सक्दैन सोलो म्याराथन चाहिँ, त्यो पनि कन्टिन्यू 3 डेज है।
हजुर हजुर हजुर
तपाईँ सिक्किम राज्यमा गरेर आज कालिम्पोङ आफ्नो देशमा भिन्दै भिन्दै स्टेटमा गर्नु चाहिँ आज कालिम्पोङको छोराबाट तपाईँले सिक्किम छिमेकी राज्यमा यो गर्नुभयो, यो एउटा हाम्रो लागि त एकदम ठुलो कुरा हो है।
हजुर हजुर
त यसमा सबैले कतिले के पाउँछ कसो पाउँछ भन्नेमा पनि गर्छन्, भाग लिन्छन् है। तपाईँको चाहिँ उद्देश्य के थियो, के पाउनुलाई गर्नुभयो
हजुर। ए त्यस्तो चाहिँ होइन, किनभने अब हामीले marathon, half marathon, full marathon अनि जति पनि हामी कतिवटा हामीले सुनिरहेको हुन्छौँ दौडहरू आयोजना गरिन्छ र त्यसमा मेडल पुरस्कारहरू पाइन्छ। तर यो सोलो रनको उद्देश्य चाहिँ त्यस्तो चाहिँ होइन। र म एज एउटा रनर भएको, लङ डिस्टेन्स रनर भएको कारणले गर्दा मेरोबाट चाहिँ एउटा समाजलाई, देशलाई एउटा के कन्ट्रिब्युसन छ भन्दा चाहिँ म यही फिल्डमा भएको कारणले गर्दा चाहिँ मैले चाहिँ कुदेर नै मान्छेमा चाहिँ एउटा सचेतना फैलाएको
स्वास्थ्यको लागि?
स्वास्थ्यको लागि।
सबैले अब कतिजना बेस्ट स्पोर्ट्सम्यानमा, कसै राम्रो बलर, कति किपर, आफ्नो आफ्नो डेजिग्नेसन्स पाउँछ नि।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ म्याराथनमा जुन चाहिँ अब तपाईँ सोलो पनि कुद्नुहुन्छ, विशेष सोलै कुद्नुहुन्छ, तपाईँलाई चाहिँ एलेक्स राई मात्र नभनेर के भनेर चिनिन्छ होला त?
हजुर। अहिले त मैले त्यस्तो एक्ज्याक्ट एउटा रनर मात्रै भनेर अब पाएको छु र मैले आशा गरेको छु कि फ्युचरमा सायद अब यो सरकारी तहबाट सम्बन्धित निकायबाट अब केही नामहरू सायद दिनुहुन्छ होला, अभियसली नै, किन भन्दा हजुर टाइटलहरू दिनुहुन्छ होला, त्यो आशा राखेको छु।
टाइटल, किनभने तपाईँले अहिलेसम्म त निःशुल्कै गरिरहनु भएको छ स्वास्थ्य गभर्मेन्ट विभागहरूमा, होइन?
हजुर हजुर ज्यू हजुर, त्यसको अहिले मैले त्यस्तो केही उयोहरू गरेको छुइनँ। सो अब सरकार पक्षबाट नै अब किन अहिले त कतिजनालाई थाहा पनि छैन र मैले यो धेरै वर्ष अगाडिदेखि नै यो कुराहरू गर्दै आएको हो र अब आउँदो दिनमा पनि अझै एउटा यस्तो एउटा इभेन्ट हुनेवाला छ, त्यसमा पनि म दौड गर्नेछु। र विगत दिनमा पनि मैले वर्ल्ड टिभी डेमा पनि मैले बिफोर लास्ट इयर मैले 250 kilometre run Alipurduar to Kalimpong district hospital कुदेको।
हजुर। के भन्छ तपाईँले अब स्टेट अब राज्य है, सिक्किम राज्यबाट मन्त्रीहरू त आउनु भएको थियो होला अवश्यै, उहाँहरूले कस्तो फिल गर्नुभयो र उहाँहरूबाट तपाईँले आश्वासन, तपाईँले दिएको देनलाई चाहिँ के उहाँहरूकोबाट चाहिँ के आश्वासन पाउनु?
हजुर, उहाँहरूले एकदमै यसलाई पोजिटिभ दृष्टिले हेर्नुभयो र मलाई रिसिभ गर्नको लागि स्वयं गभर्मेन्ट अफ सिक्किम हेल्थ डिपार्टमेन्टबाट प्रिन्सिपल डाइरेक्टर आउनुभएको थियो। अनि हजुर, उहाँले नै मलाई रिसिभ गर्नुभयो।
उहाँको नाम थाहा छ?
अनि अरू अन्य स्टाफहरू आउनुभएको थियो। अनि त्यो अरू जति पनि त्यो हेल्थमा पढ्नेहरू हुन्छ नि है, उहाँहरू पनि आउनुभएको थियो।
हजुर।
सायद जिएनएम सायद स्टुडेन्टहरू हुनसक्छ, अनि उहाँहरू पनि हुनुहुन्थ्यो। र अरू त्यहाँनिर हजुर
आउजाउमा के सेवाहरू तपाईँले पाउनुभयो होला नि?
हजुर मलाई हजुर हामीलाई केयर गर्नुभयो, उहाँहरूले टाइम टाइममा फोनहरू गर्नुभयो, कहीँ पुग्नुभयो भन्यो।
मतलब के राम्रै पाउनुभयो?
अनि हामीले चाहिँ हो त्यसरी नै एउटा पिएचसीदेखि अर्को पिएचसी, अर्को पिएचसी हुँदै हामी एउटा हस्पिटलदेखि अर्को हस्पिटल हुँदै त्यसरी अगाडि गयौँ। र हामीलाई बाटोघाटोमा पनि उहाँहरूले हामीलाई हौसला बढाउनु भयो, थप्पडी मारेर कसैले। अनि कतिजनालाई त वर्ल्ड हेल्थ डे भनेर थाहा पनि रहेन रहेछ, तर हामीले चाहिँ अब उहाँहरूलाई पर्चा दिँदै है, हाम्रो स्वास्थ्य नै चाहिँ हाम्रो सबैभन्दा हजुर यही पर्चा हो हजुर।
ए यही पर्छ होला है, यही पर्छ।
अनि हामीले नै उहाँहरूलाई गऱ्यौँ।
तपाईँहरूले नै आफ्नो तर्फबाट बाँड्नु
हजुर, यो मैले मेरै तर्फबाट लेखेको पनि हो, यो चाहिँ सिक्किम गभर्मेन्टले नै छापिदिनु भएको। अनि यो मैले दिँदै गर्दाखेरि चाहिँ उहाँहरू पनि अचम्म भयो, ए आज वर्ल्ड हेल्थ डे हो भन्ने भयो। अनि त्यसो गर्दा हामीले धेरैजना मानिसहरूलाई हामीले भन्यौँ, किनभने अहिले यस्तो छ कि बिमारीमा नै सबैभन्दा बेसी खर्च हुन्छ है।
खर्च छ।
अनि एउटा परिवारमा एकजना सदस्यलाई अब यस्तो कुनै पनि सुगर प्रेसर भयो भने है, अब पछि यस्तो धेरैवटा अझै यो जोखिम बढ्दै जाँदो रहेछ। अनि एउटा परिवारमा एकजना व्यक्तिलाई बिमार लाग्दा चाहिँ फ्यामिली नै एउटा डिसब्यालेन्स पनि हुँदो रहेछ। र मेरो प्रयास चाहिँ यो हो कि एउटा हेल्दी एउटा सिक्किम होस् होइन, हेल्दी हाम्रो यो पश्चिम बङ्गाल अथवा हाम्रो हेल्दी इन्डिया होस् भन्ने चाहिँ एउटा अभियानमा म लागि परेको छु।
हजुर। तपाईँले
अहिले मानिसले अब जसरी अब पैसा कमाउँछ, अब हेल्थ पनि कमाउनु पर्ने कुरा हो कि यो चाहिँ अब बाँड्नु मिल्दैन है। अब म हेल्दी छु, अब अर्को अलिकति अनहेल्दी छ उसलाई भन्नु मिल्दैन भन्ने कुराहरू हो है। अनि अब हजुर, यो चाहिँ अब एटलिस्ट अब अहिले हाम्रो भारत देश चाहिँ तपाईँको खेलमा धनी एउटा देश हो है।
के चाहिँ गर्नुपर्ने होला?
यहाँ धेरै विभिन्न खेलहरू खेलिन्छ र आफूलाई मनपर्दो कुनै पनि एउटा गेम है, बिहान एटलिस्ट 20 मिनट 30 मिनट रेगुलरली त्यो गेमहरू खेलेको छ भने स्वास्थ्यमा धेरै नै इम्प्रुभ भइहाल्छ। अनि त्यहाँदेखिबाट हाम्रो बिस्तारो स्वास्थ्यमा हामी आफै यसरी जागरुक हुँदै गइहाल्छौँ। अब त्यस पछाडि अब हामीले यसरी बिहान बेलुका हामीले यसरी एक्सर्साइजहरू गरेको छौँ भने अटोमेटिकली नै है हाम्रो जिउ फुर्तिलो भइहाल्छ। अनि हामीलाई एउटा खुसी पनि लाग्छ है। दिनभरि नै हामीलाई एउटा हल्का एउटा महसुस हुन्छ, खानुहरू पनि रुच्छ, हजुर फ्रेसनेसहरू आउँछ।
फ्रेसनेस आउँछ,
र अब म चाहिँ यही भन्छु, अब अहिले देखिरहेको छौँ है मानिसहरूमा स्ट्रेस बेसी छ होइन। अब दिनभरि कामहरू गरिरहेको छ, अब कोही अफिसको ड्युटी, अब नानीहरू स्कुलहरूमा पनि उनीहरूलाई पनि अब एउटा स्ट्रेस छ है। अब सबैलाई अहिले स्ट्रेस छ, डिप्रेसनहरू भइराखेको छ।
डिप्रेसन, एन्जाइटी।
अब अहिले तपाईँको सुसाइडहरू धेरै भइराखेको छ। सो अब मान्छेलाई एउटा हेल्दी रहनु हो भने चाहिँ अब हामीले फिजिकल फिटनेसमा ध्यान दिनुपर्छ अनि खानुमा पनि ध्यान दिनुपर्छ है। अब हामीले खालि फिजिकल फिटनेसमा मात्रै ध्यान दियो तर अब हामीले खाएन भने चाहिँ हुँदैन। अनि खानुको पनि एउटा टाइम है मान्छेले मेन्टेन गर्नुपऱ्यो। अब हामीले टाइम टाइममा हामीले पानीहरू पिइरहनु पऱ्यो। अनि हामीले पोसिलो खानाहरू खानु पऱ्यो। अब टाइम टाइममा हामीले बडी चेकअपहरू है हामीले गर्नु पऱ्यो। अनि हामीले एउटा पोजिटिभ थिङ्क राख्नु पऱ्यो। अनि हो त्यस्तो हुन्छ है। अनि मलाई लाग्छ अब यो अहिले त मेरोबाट त एउटा जस्ट एउटा सानो एउटा प्रयास मात्रै हो। अब गभर्मेन्टले सरकारले चाहिँ यो कुरालाई अब मध्यनजर गर्यो भने चाहिँ मलाई लाग्छ हामीले गभर्मेन्टसँग है हामीले टाइअप भएर यो कुराहरू गर्न सक्यो भने चाहिँ मलाई लाग्छ धेरै नै एउटा समाजमा हाम्रो देशमा एउटा जनचेतना जाग्छ जस्तो मलाई लाग्छ। र छिमेकी राज्यका चिफ मिनिस्टर श्री प्रेम सिंह गोलेज्यूलाई म धन्यवाद दिन चाहन्छु। साथै यो 50 इयर्स स्टेटहुड पाएको खुसियालीमा उहाँलाई शुभकामना पनि दिन चाहन्छु। एन्टायर सिक्किम को सबै पिपलहरूलाई। र अस्ति भर्खरै मैले जुन यो वर्ल्ड हेल्थ डेमा मैले जुन 3 दिन लगातार कुदेर जुन चाहिँ यो एउटा सचेतना फैलाएको थिएँ र त्यो इभेन्ट एकदमै राम्रो भएको छ। र यसमा जतिजनाले हामीलाई सहयोग पुर्याए, हस्पिटल डिपार्टमेन्ट अथवा हेल्थ डिपार्टमेन्टका सबै स्टाफहरू अनि त्यहाँनिर सम्बन्धित निकायका जति पनि सरकारी पोस्टमा रहेका सबै सरहरू, म्यामहरूलाई, अनि हामी कुद्दै जाँदाखेरि जति पनि ट्राफिक व्यवस्था मिलाइदिनु भयो र ट्राफिक ओसीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जति पनि यो हाम्रो यो इभेन्टमा सहभागिता जनाइदिनु भयो उहाँहरू सबैलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज हामी कालिम्पोङ वेस्ट बेङ्गालको भए तापनि हाम्रो सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह गोलेज्यूले हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो र हामीलाई छुटाउनु भएन र हामीले त्यहाँनिर एकदमै राम्रोसँगले त्यो दौड हामीले सक्सेस गर्न सक्यौँ। यदि उहाँले यो अनुमतिहरू नदिएको भए सायद हामी त्यो गर्न सक्ने थिएनौँ र मलाई खुसी लागेको छ। र हामीलाई है कालिम्पोङको भए तापनि हामीलाई एउटा अपर्च्युनिटी हामीले पायौँ अनि हामीलाई खुसी लागेको छ। र अब यो पनि भन्न चाहन्छु कि त्यस ठाउँमा हामीलाई यसरी नयाँ फेस, हामीलाई नयाँ व्यक्तिहरूलाई यसरी त्यो ठाउँमा कुद्नु दिँदाखेरि मलाई लाग्छ सिक्किमका जति पनि मानिसहरू छ, त्यहाँका व्यक्ति विशेषहरू छ, उनीहरू पनि मतलब खुसी हुन्छ जस्तो लाग्छ मलाई। र उहाँहरूलाई पनि हामीलाई एउटा नयाँ फेस देख्दाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा नयाँ ऊर्जा जाग्छ भन्ने जस्तो लाग्यो। र यो हेल्थ अवेरनेसको रन कुद्दै गर्दाखेरि त्यहाँनिर एकदमै राम्रो पोजिटिभ रिजल्टहरू आएको छ।
र अहिले तपाईँले सुनिहाल्नुभयो भाइ एलेक्सबाट, र जुन प्रकारले उहाँले आफ्नो खोलावारीदेखि खोला पारी पनि नभनिकन उसले विभिन्न स्टेटमा अहिलेसम्म 5-6 वटा स्टेट भारतभरिमा उहाँले आफ्नो यो सहभागिता दिइसक्नु भएको थियो भने यसपालि उहाँले भनिहाल्नुभयो सिक्किममा दिएको थियो। र त्यहाँको म्यानेजमेन्ट, त्यहाँको जुन चाहिँ उहाँहरूलाई स्वागतको क्रम जति पनि विभाग सिक्किम विभागबाट गर्ने थियो त्यो सबै उहाँहरूले एकदमै राम्रो भएको र धन्यवाद व्यक्त गर्नुभयो भने यो उहाँको लागि मात्र होइन तर यस्तो प्रकारको यो जुन युवाहरूको निम्ति चाहिँ उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। जो धावक धाविकाहरू बन्न चाहन्छन् उहाँहरूलाई नै हेरेर अझै अघि बढ्ने युवा युवतीहरूले पनि सायदै सिक्किममा अझै उनीहरूले पनि यस कदमलाई उनीहरूले पनि अर्को वर्षदेखि सायदै उहाँहरू स्वयं पनि आउनुहुन्छन् होला है। र यस्ता धावक धाविकाहरूलाई उनीहरूकोबाट कुनै एउटा सेवा लिनु मात्रै होइन तर अन्य जो अहिले भनिहालेँ मैले त्यो धावक धाविकाहरूको लागि यो एउटा उनीहरूको लागि चाहिँ यो एक्सर्साइज हो, यो एउटा इक्जाम्पल हो। र जुन प्रकारले अन्य स्टेटमा पनि उहाँहरूलाई यस प्रकारले स्वागत गरिन्छ भने यो हाम्रो कालिम्पोङको लागि त झन् ठुलो गर्वको कुरा हो। र यसै क्रममा अहिलेलाई भने म हाम्रो पक्षबाट पनि, हामी गोर्खा सेनाको पक्षबाट पनि स्वास्थ्य जुन चाहिँ विश्व दिवस थियो त्यसमा उहाँले आफ्नो जग्गा सँगसँगै स्टेटमा जो सिक्किम राज्यमा पनि जुन प्रकारले आज उहाँले 3 दिनको जुन लगातार यो सोलो म्याराथन गरेर आफ्नो उपस्थिति दिनुभयो स्वास्थ्यलाई, हाम्रो कालिम्पोङ हाम्रो बङ्गालको लागि मात्रै होइन तर अन्य जग्गाको लागि जुन प्रकारले उहाँले यसरी अवेरनेसको कार्य आफ्नो म्याराथनद्वारा आफ्नो रनिङद्वारा उहाँले जुन एउटा प्रचार गरिरहनु भएको छ, अवश्य नै यो हाम्रो लागि तपाईँहरूको लागि यो एकदमै बहुमूल्य चिज हो अनि यसको लागि हामी गर्व गर्नेछौँ। र यस कार्यको निम्ति हामी भाइ एलेक्सलाई अझै उत्तर उत्तर प्रगतिको निम्ति हामी तपाईँलाई कामना गर्दछौँ। धन्यवाद।
हुन्छ, धन्यवाद।